दक्षिणकाली नगरपालिकाले आर्थिक वर्ष २०८०-८१ को दोस्रो चौमासिकसम्मको सार्वजनिक सुनुवाई कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेको छ। सुशासन र पारदर्शिताका लागि भन्ने मूल नाराका साथ दक्षिणकाली नगरपालिका अन्तर्गत वडा नम्बर 1 देखि 9 वडासम्मका कार्यालयहरूबाट चालु आर्थिक वर्ष २०८०-८१ को दोस्रो चौमासिकसम्म सञ्चालन भएका विकास निर्माण एवं सेवा प्रवाहको सम्बन्धमा उक्त कार्यक्रम वडा नम्बर 4 कार्यालयको प्राङ्गणमा सञ्चालन गरिएको हो। कार्यक्रममा स्वागत मन्तव्य दक्षिणकाली नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष पुष्कर खड्काले राख्नु भएको थियो। उहाँले आर्थिक वर्ष २०८०-८१ को दोस्रो सार्वजनिक सुनुवाई कार्यक्रम भएको बताउँदै वडा कार्यालयको काम कारवाही, सेवा प्रवाह, योजना एवं कार्यक्रम, बजेट जस्ता सार्वजनिक विषयमा सम्बन्धित सेवा प्रदायक र सेवाग्राही बीच अन्तर्क्रिया गराउने, सेवाग्राही प्रति सेवा प्रदायकलाई जवाबदेही बनाउने, सेवाग्राहीहरूको गुनासो वा जिज्ञासाहरूको बारेमा प्रश्नोत्तर गराउने, आगामी दिनहरूमा सेवा सुधारको लागि मार्ग निर्देशन गर्ने, नागरिकलाई सूचनाको हकको लागि प्रत्याभूत दिलाउने जस्ता कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै नागरिकबाट प्राप्त रचनात्मक सल्लाह सुझावलाई आगामी नगरपालिकाको कार्ययोजनामा समावेश गर्दै नगरलाई समृद्ध बनाउने आफ्नो मन्तव्य मार्फत व्यक्त गर्नुभयो।
हरेक वडाहरूमा पालै पालो आलो पालो गर्ने क्रममा आज यस 4 नम्बरको प्राङ्गणमा चाहिँ जुन कार्यक्रम भइरहेको छ, यस कार्यक्रमको नीति र प्रविधिभित्र रहेर आम तपाईँहरू यहाँ उपस्थित सम्पूर्णले आफ्नो आफ्नो भनाइ र विचारहरूलाई केन्द्रित गरेर यहाँबाट पाउन सक्ने तपाईँहरूको आवश्यकता, तपाईँहरूको गुनासो र तपाईँहरूले आजसम्म गर्नुभएको प्राप्तिको बिचमा काहीँ कतै केही त्रुटि कमजोरी यसै वडाले पनि तपाईँहरूको समक्ष काहीँ कतै कार्य गर्ने क्रममा काहीँ त्रुटि भएका भए र त्यहाँ सचिनुपर्ने वातावरण छ भने अथवा के गर्दा अझ हाम्रो वडा राम्रो बन्न सक्ने भाव सकिन्छ भन्ने तपाईँहरूमा चाहिँ त्यसको केही कौतूहलता छ भने निर्धक्क साथले तपाईँहरूले प्रश्न उत्तर कार्यक्रमदेखि यस कार्यक्रमभित्रको दायराभित्र रहेर आफ्नो भूमिका निभाउनु हुनेछ भन्ने आशा राख्दै पुनः तपाईँहरूलाई स्वागतम, स्वागतम, स्वागतम। हस्, धन्यवाद।
औपचारिक कार्यक्रम सञ्चालनकै क्रममा सार्वजनिक सुनुवाई कार्यक्रमलाई अघि बढाउन सहजकर्ताको रूपमा कार्यक्रम सञ्चालकका लागि उद्घोषक सङ्गम महतबाट गरिएको थियो। आफ्नो वडाको प्रगति प्रतिवेदन प्रस्तुत गर्ने क्रममा वडा नम्बर 1 देखि 9 वटा वडाका वडा अध्यक्ष तथा सचिवहरूबाट चालु आर्थिक वर्ष २०८०-८१ को आयव्यय तथा समग्र प्रगतिको अवस्थाको संक्षिप्त जानकारी प्रतिवेदन मार्फत प्रस्तुत गरिएको थियो भने दक्षिणकाली नगरपालिका नगर अस्पतालका व्यवस्थापक विष्णु लामिछानेले अस्पतालको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। चालु आर्थिक वर्ष २०८०-८१ को 4 महिने नगरपालिकाबाट सम्पन्न भएका कार्यक्रमहरूको प्रतिवेदन प्रस्तुत भने प्रमुख प्रशासकीय अधिकृत रोशन गेवालीले गर्नुभएको थियो। स्थानीय सरकारको रूपमा रहेको नगरपालिकाले प्रवाह गरिरहेको सेवालाई थप व्यवस्थित, वस्तुनिष्ठ र पारदर्शिता बनाउन जनताको गुनासो सल्लाह सुझावले आगामी दिनमा महत्त्वपूर्ण भूमिका खेल्ने र समृद्ध नगरपालिका बन्नमा मद्दत पुग्नेछ भन्ने उद्देश्य रहेको बताउँदै आफ्नो प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
नगर स्तरबाट खास गरेर व्यवस्थापकीय, कार्यपालिकीय र न्यायपालिकीय कामहरू हामी सम्पादन गर्ने गर्छौँ। खास गरेर स्थानीय सरकारको रूपमा रहेको नगरपालिका र हामीले प्रवाह गरिरहेको सेवा प्रवाहलाई थप व्यवस्थित, वस्तुनिष्ठ र पारदर्शी कसरी बनाउन सकिन्छ, जनताका माग र अपेक्षा र आकाङ्क्षाहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, जनताको माग र नगरपालिकाको सेवा प्रवाहका बीचमा के ग्याप रहेको छ र त्यो ग्यापको आइडेन्टिफिकेसन गरेर आगामी दिनमा निरन्तर सुधार गर्दै नगरपालिकाको सेवा प्रवाह र विकास निर्माणको प्रक्रियालाई थप सरल, सहज र पारदर्शी बनाउँदै गुणस्तरीय बनाउनु नै रहेको हुनाले पारदर्शिताको माध्यमबाट सुशासन कायम गर्दै समग्र सरकार सञ्चालन प्रक्रियालाई सुशासन मैत्री बनाउँदै नागरिक मैत्री र सेवाग्राही मैत्री पनि बनाउने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो। सोही अनुसार यी र हाम्रा प्रस्तुतिहरू यहाँहरूले सुनिसकेपछि यहाँहरूका जिज्ञासा, सुझाव र सल्लाहहरू प्राप्त हुनेछन् र ती सुझाव र सल्लाहहरूलाई नै आधार मानेर नगरपालिकाले आगामी दिनका नीति कार्यक्रमहरू तय गर्दै यहाँहरूका गुनासाहरू सम्बोधन गर्दै जानेछ भन्ने यहाँहरू समक्ष प्रतिबद्धता समेत व्यक्त गर्दै आफ्नो भनाइ र प्रगति विवरणहरू यहीँ राख्न चाहन्छु। धन्यवाद।
सार्वजनिक सुनुवाई कार्यक्रममा विभिन्न राजनीतिक दलका जनप्रतिनिधिहरूले आफ्नो मन्तव्य व्यक्त गरेका थिए। नेकपा माओवादी जिल्ला अध्यक्ष सञ्जय लामा, राष्ट्रिय स्वतन्त्र पार्टीका क्षेत्रीय उपसभापति विष्णु थापा, नेकपा एमाले जिल्ला कमिटी सदस्य रहनुभएका गुन्दमान सिंह बस्नेतले नगरपालिकाको विकासको लागि अझ विशेष रूपमा ध्यान आकर्षण गराउँदै नगरले गरेका र गर्न बाँकी कार्यक्रमहरूमा पारदर्शिता ल्याउन आग्रह समेत मन्तव्य मार्फत व्यक्त गरेका थिए। दक्षिणकाली नगरपालिकाले सुनुवाई कार्यक्रम वडागत रूपमा स्थानीयको माझमा बसेर जनताको समस्यालाई सुन्ने र स्पष्टीकरण सहित समस्याको समाधान गर्ने उद्देश्यले सञ्चालन गरिएको उक्त कार्यक्रममा स्थानीयवासीले आफ्नो जिज्ञासा कार्यक्रममा राखेका थिए। जस अन्तर्गत विभिन्न पूर्वाधार विकास सम्बन्धी शिक्षा, स्वास्थ्य लगायत स्थानीय सरकारले दिने सेवा सुविधा र वडा तथा नगरले गर्नुपर्ने विभिन्न पक्षको दृष्टिकोणका विषयहरूमा सल्लाह सुझावका रूपमा विषयहरू उठाएका थिए। जस अन्तर्गत जवाबदेहीका रूपमा नगर प्रमुख, उपप्रमुख र वडाका वडा अध्यक्षहरूबाट संक्षिप्त रूपमा प्रश्नको स्पष्टीकरण दिएका थिए। दक्षिणकाली नगरपालिकाका उपप्रमुख बसन्ती डंगोल तामाङले उठेका प्रश्नहरूलाई अनुसरण गर्दै नगरमा सुशासन र पारदर्शिता कायम गरी आगामी दिनमा स्थानीय जनताले दिएका सल्लाह सुझाव र चेतना अनुसार नै नगरले गर्ने काम कारबाहीमा परिवर्तन सहित अगाडि बढ्ने बताउँदै नगरवासीहरूको गुनासोलाई व्यक्तिगत रूपमा पनि सुन्ने वचनबद्धता व्यक्त गर्नुभएको थियो।
नभनिकन यहाँहरू आज उपस्थित हुनुभयो, राम्रो राम्रो प्रश्नहरू सोध्नुभयो। पक्कै पनि अघि भन्नुभएको जस्तै खरेमा उठेका सवालहरू, प्रश्नहरू यो अवस्थासम्म आइपुग्दाखेरि हामीले जुन एउटा चाहिँ टुङ्गो लगाइसकेको अवस्था अथवा चाहिँ त्यसलाई चाहिँ जुन पुरा गरिसकेको अवस्था पनि छ, तर केही कुराहरू पुरा गर्न अझ पनि बाँकी छ। र आज उठेका सवालहरूमा अझै पनि आउँदो सार्वजनिक सुनवाई अथवा मैले चाहिँ भने चौमासिक रूपमा मात्र होइन, दक्षिणकाली नगरपालिकामा 365 दिनसम्म नै हामी जनप्रतिनिधिहरू एकदमै खुल्ला छौँ। नगर प्रमुखज्यू, उपप्रमुखज्यूको जुन एउटा कार्यकक्षभित्र आउनको लागि कुनै बन्देज छैन। यहाँहरू आउनको लागि पनि आफूलाई केही जिज्ञासा अथवा केही समस्या यहाँहरूलाई परेको केही त्यस्तो उल्झनहरू छ भने पनि हामीसँग सम्बन्धित भएको छ भने यहाँहरू आउनको लागि पनि हाम्रो नगरपालिका र हामी सबैजना खुल्ला छौँ भन्ने प्रतिबद्धता पनि यहाँहरू समक्ष जाहेर गर्दै यहाँहरूको आज आएको सुझाव र हरेक पल आइरहेको सुझावहरूलाई आत्मसात गर्दै मार्गनिर्देशन ठान्दै आउँदा दिनहरूमा पनि अझ परिपक्व भएर व्यवस्थित भएर नगरपालिकाका सम्पूर्ण नगरवासीहरूले साँच्चीकै ए हामीले छानेको जनप्रतिनिधि चाहिँ यस्तो हुनुपर्छ भन्ने खालको काम गर्नको लागि एकदमै उत्साहित भएर म अगाडि बढ्नेछु र यहाँहरूसँग साथ सहयोग लिएर नै अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै यहाँहरूको समक्षबाट म अहिलेलाई बिदा हुन चाहन्छु।
कार्यक्रमको अन्त्यमा कार्यक्रमका सभापति तथा दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतले वडा नम्बर 4 को प्राङ्गणमा स्थानीयले धेरै राम्रा प्रश्नहरू गरेर नगरलाई सकारात्मक परिवर्तन गर्ने दृष्टिकोणका आवाजहरू राखेर व्यक्ति, समाज र राष्ट्रलाई नै परिवर्तन गराउने परिकल्पनाको आधार सार्वजनिक सुनुवाई कार्यक्रम मार्फत बन्न सकेकोमा सम्पूर्णलाई धन्यवाद दिँदै कार्यक्रम समापन गर्नुभएको थियो।
यो सार्वजनिक सुनवाईको जुन प्रक्रियालाई हामीले निमन्त्रणा गरेका मानिसहरू सबै पर्याप्त नआउँदाखेरि अझ यहाँ धेरैजनालाई यो कुरा बुझाउनु पाएको भएदेखि हामी सबैलाई धेरै कुराहरू संलग्न हुने थियो। पूर्वक सुनिदिनु भयो, नगरपालिका राम्रो होस् भनेर सुझाव दिनुभयो र आगामी दिन सच्चिनुपर्ने कुराहरू थुप्रै दिनुभयो। यी सबै कुरा लिएर यो नगरपालिकाको समृद्ध नगरपालिका बनाउने हामी सबैको सपनालाई पुरा गर्ने प्रतिबद्धताका साथ आज सिकेका धेरै सुझावहरूलाई हामी एकपछि अर्को गरेर कार्यान्वयन गर्दै जान्छौँ भन्ने प्रतिबद्धताका साथ सबैजनालाई हार्दिक नमस्ते भन्दै यो कार्यक्रम यहीँ सकिएको म जानकारी गराउँछु। धन्यवाद, नमस्कार।